टुरिज्ममा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो यो बुधबारमा हामीले नेपाल भोइस अफ the टुरिज्मको कुरालाई लिएर हामीले चाहिँ के पो पर्यटनमा हामीले यो कार्यक्रम आज चलाइरहेछौँ। म कार्यक्रम प्रस्तोता राज्यलक्ष्मी यहाँलाई स्वागत गर्न चाहन्छु। भनिन्छ मानिसलाई पीडा नभइकन आँसु झर्दैन र जब त्यो अनि पसिना आफूले मेहनत नगरिकन पसिना पनि आउँदैन। त्यही भएर आफूले पसिना बगाउनको लागि आफूले मेहनत गरेर आफूले सिकेका सिपमूलक कार्यलाई अझ ज्ञान बाँड्नको लागि एक यस्तो विशिष्ट व्यक्ति नेपाल आउनुभएको छ। हामीले उहाँसँग रेडियो टुरिज्मको बारे यहाँ स्टुडियोमा हामीले साक्षात्कार गर्ने मौका पाएका छौँ। नेपालमा अहिले बेरोजगारीको समस्या धेरै नै छ। कुरा गर्नेहरू धेरै छन् तर कार्यान्वयन कसैले गर्दैनन्। हामीले एउटा सकारात्मक सोच ढङ्गले हामीले एउटा मानिसहरूले हरेक कुरा अरूलाई दोष दिएर होइन, चिन्ता गरेर होइन, चिन्तन गरेर हामीले चाहिँ कार्यलाई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अबको हाम्रो आर्थिक क्रान्ति गर्नको लागि एउटा पर्यटनलाई हामीले मुख्य आधार मानेर हामीले हरेक कुरालाई चाहिँ आन्तरिक तथा बाहिरी पर्यटन गर्नको लागि हामीले वृद्धि गर्नको लागि हामी पक्कै पनि हाम्रो नेपाललाई चाहिँ हामी विश्व सामु अझ पनि चिनाउन हामी पछि नै परेका छौँ। त्यसमाथि पनि कीर्तिपुर भनेको यस्तो विगत ठाउँ पनि होइन, तर कीर्तिपुर हमेसा अलिकति छायामा नै परेको सबैले महसुस गरेकै छ। समग्र रूपमा हामी कीर्तिपुरलाई मात्रै नजोडिकन हामी संसारकै एउटा टुरिज्म क्षेत्रलाई चाहिँ हामी नेपालको टुरिज्मलाई संसारमा अझ प्रख्यात गर्नलाई हामी यहाँ आज स्पेसल जर्मनबाट नेपाल आउनुभएका केही समयको लागि एउटा पाहुनाको रूपमा आउनुभएको, तर नेपाली माटोमा हुर्के बढेका हाम्रा नेपाल आमाको सुपुत्र हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ हाम्रो सुसी किङ मास्टर सेफ हाम्रो रामकाजी गोसाइज्यू। नमस्ते हजुरलाई, स्वागत छ हाम्रो रेडियो टुरिज्ममा।
नमस्ते, धन्यवाद।
अहिले हजुर नेपाल आउनुभएको छ केही समयको लागि, के केमा व्यस्त हुनुहुन्छ?
खास अब नेपाल आउनुको कारण नै अब युवा वर्गहरूलाई स्किलफुल ट्रेनिङ दिएर उनीहरूलाई सक्षम बनाउनको लागि आएको हो। त एउटा कोर्स चाहिँ पुरा गरिसकेको छ, अब अर्को कोर्सको लागि वेटिङमा छ, त्यसैको लागि प्रिपेयरमा छ।
हजुर हजुर हजुर। यो धेरै बोल्ने ओठ भन्दा होइन सहयोग गर्ने हात ठुलो भन्छन् नि होइन। अब हजुरले त एउटा आफ्नो सकारात्मक ढङ्गले आफूले सिकेका ज्ञानलाई चाहिँ बाँड्नलाई नेपाल आउनुभएको होइन। त्यसभन्दा कुरा गर्नेहरू धेरै छन् तर हजुरले काम गरेर देखाउनु भयो। हजुर 19 वर्ष अगाडि जुन नेपाल छोडेर जानुभयो नि, त्यो विगतका कुरालाई सम्झिँदा अहिलेसम्म आइपुग्दा हजुरलाई कस्तो लागिरहेछ?
विगतको कुरा सुन्दाखेरि विगतका बितेका दिनहरू सम्झँदा दुःख लाग्छ हैन। अब मैले जसरी दुःख नपाओस् भनेर नै यो युवा वर्गहरूलाई चाहिँ सक्षम बनाएर चाहिँ सिपमूलक तालिम दिएर उनलाई दक्ष बनाएर उनलाई रोजगारमा परिणत गर्ने उद्देश्य हो।
हजुर, हजुरको उद्देश्य त अब हजुर त एउटा काम गर्नुहुन्छ होइन, किन जसले हात चलाउँछ त्यसले त मुख चलाउँदैन भन्ने कुरा एउटा होइन वर्ल्ड ट्रुथै हो होइन। त्यही भएकोले अब रामकाजी गोसाइजी भनेपछि एउटा सुसी किङमा परिचित भइसक्नु भएको छ। नेपालमा पनि अब रामकाजी गोसाइजीले त्यो सुसी किङकै नामको स्थापित गर्नको लागि आउनुभएको हो हजुरको लक्ष्य?
त्यहाँसम्म चाहिँ नभनौँ होइन।
हजुर
अब लक्ष्य भनेकै अब नाम त जर्मनमा भए पनि यहाँ भए पनि एउटै हुन्छ होइन।
हजुर
अब मेन उद्देश्य भनेकै अब युवाहरूलाई तालिम दिएर दक्ष बनाएर देशको जनताहरूलाई पनि एउटा स्वच्छ खाना दिएर स्वस्थ हुनको लागि होइन। किनभने पहिला पहिला मान्छेहरू पेटको लागि खान्छ, अहिले आँखाको लागि, अहिले खाने हो भने आँखाले खाने हो।
है
अहिले हरेक कुरा धेरै परिवर्तन भइसकेको छ।
हजुर
त्यही समय र परिस्थिति अनुसार हामीले पनि हाम्रो खानालाई चेन्ज गर्दै परिवर्तन गर्दै जानु नै राम्रो जस्तो लाग्छ।
हजुर। हजुर त एउटा सकारात्मक सोचको अभियन्ता पनि हुनुहुन्छ। भनिन्छ सकारात्मक सोचले गर्दाखेरि हामीले हरेक आँटेका मतलब आफूले रन्नभुल्लमा परेका कामहरू पनि त्यो सकारात्मक सोचले पुरा हुन्छ भन्छन्।
हजुरलाई चाहिँ सकारात्मक सोचले जुन जर्मनमा पनि पुर्याइदियो, जर्मनबाट फेरि नेपाल पनि हजुर आफ्नो जन्मभूमिमा आउनुभयो होइन? यो सकारात्मक सोचको एउटा वर्ण, क्षेत्र, जात भात केही हुँदैन होइन? त्यसपछि अब हामीले भन्न गएका छौँ, अब लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नुहुन्छ। अब यस्तै गरी हाम्रो सकारात्मक सोचको पनि केही जात छैन भनेपछि हजुरलाई यो सुसी किङ बनाउनमा सकारात्मक सोचको एउटा अभियानको रूपमा अभियन्ता भएको नाताले यसलाई हजुरले सुसीकै माध्यमबाट कसरी अझ अगाडि बढाउन चाहनुहुन्छ? केही खुलस्त पारिदिनुहोस् न।
त्यो त यो कुनै पनि व्यक्ति सफल हुनलाई उसमा सकारात्मक सोच आउनै पर्छ।
हजुर।
यदि मैले सकारात्मक नसोचेको भए मेरो फ्यामिलीसँग रिलेसन राम्रो हुँदैन, मेरो बिजनेसमा मेरो ग्राहकसँग रिलेसन राम्रो हुँदैन। त्यसैले एउटा पोजिटिभ थिङ्किङ भनेको most important of our life, होइन?
हजुर हजुर।
अब जुन यसले गर्दाखेरि मैले एउटा कर्ण सरको किताब पढेको थिएँ, होइन? म त्यो किताबबाट एउटा किताब पढेको थिएँ, पहिला सोच, खोज अनि गर।
हजुर। हजुर।
अहिलेको युवा पिँढीहरूलाई कर्ण शाक्यद्वारा लिखित यो किताब म पढ्न आह्वान गर्छु, किनभने यसले जीवनमा एउटा मार्गदर्शन पनि देखाउँछ,
हजुर हजुर हजुर।
होइन? त्यसपछि झन् सकारात्मक सोच राखियो भने त्यो माथि सुनमाथि सुगन्ध नै भयो, होइन?
हजुर।
जब यो तिनवटा किताबले मान्छेलाई सोच्न बाध्य बनाउँछ, त्यो सँगसँगै एउटा मोटिभेसनल किताबहरू पढेर गयो भने अझ झन् राम्रो राम्रो हुनेछ।
हजुर, एकदमै राम्रो हजुरले सान्दर्भिक कुरा गर्नुभयो। हामीले पहिला सोच्नु पर्यो, अनि त्यो खोज्नु पर्यो, अनि काम गर्नु पर्यो, अनि त्यसपछि आफ्नो लक्ष्य पुरा हुन्छ।
पर्यो, काम गर्नु पर्यो, पुरा हुन्छ।
हजुरको भनाइअनुसार एकदमै धन्यवाद हजुरलाई। अनि अहिले चाहिँ हाम्रो नेपालमा साँच्चीकै भन्नु पर्दा विदेशी नै क्रम बढ्दो छ होइन? त्यो विदेशी नै क्रम बढ्दो छ। अनि हजुरकोसँग अलिकति हाम्रो यो कार्यक्रम सुन्नुहुँदा भने हामी छलफल गरेका थियौँ, उहाँहरूलाई चाहिँ स्वरोजगार बनाएर नेपालमै एउटा चाहिँ अब जस्तै आफ्नो विभिन्न क्रिएसनमा सुसीलाई अझ बढी परिचित गर्न, अझ नेपालमा चाहिँ एउटा खानाको पकवानलाई चाहिँ अझ एउटा थप आयाम गर्नको लागि चाहिँ त्यो जुन यहाँको एउटा अभियान नै छ सुसीको होइन, नेवारी सुसी के के सुसी भन्ने छ, पोजिटिभ थिङ्किङ। अब यो सुसीलाई चाहिँ हजुरले अब जुन अब कुन तरिकाबाट चाहिँ तालिम दिएर अगाडि बढाउने हजुरको लक्ष्य छ?
खास मेरो लक्ष्य भनेको अहिले यो युवाहरूलाई अहिले स्किलफुल तालिम दिएर उनलाई आज त्यो एक दिनको कोर्स भनेको यिनलाई यो हामीले चाहिँ सुसीको स्किल टेक्निक मात्र सिकाउने हो।
हजुर हजुर।
जस्तै एउटा चाइनिज उखान छ नि, यदि कुनै मान्छेलाई सफल बनाउनु छ भने उसलाई माछा दिने होइन, उसलाई बल्छी हाल्न सिकाउनु पर्छ।
यस।
त्यो सुसी पनि अहिले मैले गर्न खोजेको पनि त्यही हो, होइन?
ए हजुर।
जब पछि हामीले अहिले एक दिनको कोर्स गरेर पछि उनले इन्ट्रेस्ट राख्यो भने, जब उनीहरूले मलाई सुसी चाखेर मलाई सुसी सिकेर म काम गर्न चाहन्छु भन्यो भने त्यस्तो व्यक्तिलाई अर्को फेरि स्पेसल ट्रेनिङ दिएर होटेल सङ्घहरूसँग मिलेर उनीहरूलाई काम दिलाइदिन सक्छु।
हजुर। हजुर हजुर। भनेपछि हजुरले चाहिँ आफ्ना विगतका दुःखहरूलाई चाहिँ एकदमै आफूलाई सिकेर, पाठ सिकेर अबका पिँढीलाई चाहिँ त्यो खालको दुःख भोग्न नहोस्, नपरोस् भन्ने हजुरको चाहना।
यो कुरा ध्रुव सत्य हो, किनभने चाहिँ मसँग पनि पहिला सिप थिएन। सिप नहुँदा मान्छेले जबसम्म मान्छेको सिप हुँदैन ऊ सफल पनि हुन सक्दैन। सिप भनेको ठुलो लाइफमा ठुलो महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
जस्तै मैले जर्मनमा गएर चाहिँ धेरै दुःख पाएँ, यहाँ नेपालमा पनि दुःख पाएँ।
हजुर
जुन मैले भोगेको दुःख चाहिँ अबका पिँढीहरूले भोग्न नपरोस् भन्न चाहन्छु।
हजुर। अब दुःख भन्नाले त्यति बेला अब माओवादीको द्वन्द्वकाल थियो होला होइन, त्यो हिसाबले हजुरले दुःख पनि भयो है?
खास म अब त्यो द्वन्द्वकालमा म मात्र होइन, धेरै मान्छेहरू पीडित भए, तर त्यसमा चाहिँ म झन् विदेशमा बाध्य
हजुर हजुर हजुर
भएँ। जब यहाँबाट गएर जर्मनमा पनि धेरै दुःख पाएँ। दुःख गर्दा गर्दै अलिकति एक दुई पैसा जम्मा गर्दै पढ्दै जाँदाखेरि अमेरिकामा गएर सुसीको मास्टर कोर्स गरेँ, जापानमा गएर रामेन कोर्स गरेँ, इजरायलमा गएर त्यहाँ सुसीको बिजनेसको स्टडी गरेँ, युरोपको 28वटा कन्ट्रीमा मैले घुमेँ।
हजुर।
हजुर।
त्यसको आधारमा मैले एउटा ग्लोबल सुसी एकाडेमी भन्ने स्कुल खोलेँ।
हजुर हजुर।
त्यो स्कुल पहिला स्कुल खोलेँ, त्यसपछि अहिले सुसीको रेस्टुरेन्ट खोलेँ।
हजुर हजुर।
अब यसैलाई नै अब युवा पिँढीहरूलाई चाहिँ उनीहरूले पनि केही गरोस्, केही सिकोस् भन्न चाहन्छु।
ए।
किन भन्दाखेरि चाहिँ मेरो परिवारमा म एकजना सक्षम भएर मेरो भाइ बहिनीलाई राम्रो गर्न सकेँ। मेरो भाइ बहिनीहरू पनि सक्षम भयो। मेरो एउटा परिवार सक्षम छ भने एउटा टोलमा टोल राम्रो गर्न सक्छ, टोल राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो देश विकास हुन्छ।
देश विकास हुन्छ।
मेरो लक्ष्य भनेको देश विकास हो।
हजुर हजुर। भनेपछि अब हजुरले एउटा सुसी पकवान बनाएर एउटा सुसी किङकै नामबाट प्रख्यात हुनुभयो। अब हजुर यहाँ नेपालमा जुन बसाइको क्रममा हजुरले अब कता कता सिकाउँदै हुनुहुन्छ यो सुसीको एउटा बल्छी हाल्ने काम भनौँ न हजुरको भनाइमा?
अब हेरौँ, अब एउटा अबको प्रोग्राम भनेको एउटा किर्तिपुरमा छ।
हजुर।
अब हेर्दै जाउँ, जहाँ जहाँबाट अफर समयले जे जे भन्छ समय त्यही अनुसार हिँड्ने हो।
समयले हिँड्ने हो। भनेपछि अब हजुरले चाहिँ यो तालिम जुन दिनु भइरहेछ त्यो सबै आफ्नो निजी लगानीमा खर्चमा भइराख्नु भएको छ के कसरी?
अब यो भनेको मेरो निजी लगानी भन्दाखेरि पनि मैले दुई चार पैसा दुःख गरेर जम्मा गरेको थिएँ।
हजुर हजुर।
सबै मैले मेटेरियलहरू जर्मनबाट ल्याएको थिएँ।
हजुर हजुर।
अनि हाम्रो कर्ण सरले पनि हेल्प गरिराख्नु भएको छ। हाम्रो यो चाहिँ सकारात्मक सोच समूह र ग्लोबल सी एकाडेमीको थ्रुबाट यो ट्रेनिङ सञ्चालन भइरहेछ।
हजुर हजुर हजुर। हजुर, एकदमै राम्रो। उहाँले जुन हाम्रो रामकाजी गोसाइजी भनेपछि अब हाम्रो संसारमै एउटा सुसीको नामले प्रख्यात छ। सुसीमा पनि उहाँको एउटा माना सुसी छ, केपिटी रोल भन्ने सकारात्मक सोच सुसी रोल छ। अब उहाँले चाहिँ नेवा सुसी, अब के के सुसी उहाँको क्रिएसन हो, नयाँ आउँदैछ। अब यो हामीले यहाँहरूले दर्शकवृन्द अथवा श्रोता हामीले जतिसुकै हाम्रो संसारमा हेरिराख्नु भएको छ, हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी यो रेडियो टुरिज्ममा अब हामी किपु टुरिज्ममा पनि हामी कार्यक्रम चलाइरहेको छौँ। यो एउटा बहुआयामिक यो हाम्रो प्लेटफर्म हो। यसमा चाहिँ हामीले रामकाजीजीको आफ्नो अनुभव त हामीले भनिरहेका छौँ। म उहाँलाई अर्को थप प्रश्न सोध्न चाहन्छु। रामकाजी, हजुर अब जर्मनमा बस्नु भएको छ होइन? हजुर अब हामी यो किपु पर्यटन चलाइरहेछौँ होइन? हजुरले किर्तिपुर भ्रमण गर्नु भएको छ?
जब म जर्मनमा हुँदाखेरि म किर्तिपुर जाने भन्ने सोचमा थिएँ, किनभने त्यहाँ एउटा यो सशत्व भन्ने चाहिँ धेरै फेसबुकहरूमा धेरै धेरै चाहिँ टिपिकल ठाउँहरू बनाएको देखेँ होइन, त्यहाँको धेरै फेसबुकमा फोटोहरू देखेँ।
हजुर हजुर। हजुर।
म जर्मनमा हुँदाखेरि म त्यहाँ गएर चाहिँ छ्याङ खान्छु भन्ने सोचले नै आएको।
भनेपछि हजुरले त्यो जुन त्यहाँ बनेको ठाउँ अथवा छ्याङ खाने भन्ने सोचमा त किर्तिपुरमा आउनुभयो, अनि त्यहाँको पर्यटन अथवा त्यहाँको धार्मिक कुनै हजुरले मतलब त्यहाँको बाघ भैरव अथवा त्यहाँको सांस्कृतिक कलात्मक केही हेर्नुभयो?
हेरेँ। अब किर्तिपुर त अब कला र संस्कृतिले त धनी नै हो, भक्तपुर जस्तै।
हजुर
मैले अब त्यहाँ चाहिँ सर्वप्रथम त मैले बाघ भैरव दर्शन गरेँ।
हजुर।
त्यहाँबाट
नजिकै हाम्रो माक्वाचा, त्यहाँ झोलुङ्गे पुल छ होइन हाम्रो, अनि गुम्बा हजुरलाई अलिकति।
त्यहाँबाट पहिला त बाघ भैरव नै दर्शन गरेँ, त्यसपछि गुम्बामा गएँ, त्यहाँबाट मैले त्यो झोलुङ्गे पुल त्यहाँको दृश्यहरू हेरेँ।
हजुर हजुर
जस पहिलाभन्दा अहिले धेरै परिवर्तन भइसक्यो।
हजुर।
जुन अब पहिला चाहिँ त्यहाँ चाहिँ जानै नहुने ठाउँ अहिले चाहिँ पुरा रेस्टुरेन्ट बनाएर कचिटिक्क परेको, यसो हेर्दाखेरि बसौँ बसौँ जस्तो लाग्ने भइसक्यो अहिले त।
भनेपछि हजुरलाई अब किर्तिपुरमा जुन आउनु भएपछि हजुरलाई एकदमै आकर्षण गर्यो होइन? त्यसै गरी अब हजुर एउटा सेफ पनि हुनुहुन्छ, हजुरले पनि अब त्यहाँको परिकार पनि मन पराउनु भयो, खानुभयो, बस्नुभयो, त्यहाँको रहन सहन हजुर एउटा भक्तपुर अनि हाम्रो किर्तिपुर एउटा ऐतिहासिक सहर, भक्तपुर त धेरै ठुलो, किर्तिपुर त्यसको दाँजोमा अलि सानो छ होइन? भनेपछि अब अरू हाम्रो अब दर्शकवृन्दहरू हुनुहुन्छ विश्वमा छरिएर रहनुभएका हाम्रो नेपालीहरू, उहाँहरूलाई किर्तिपुरको लागि आउनको लागि हजुरले कसरी हजुरले चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसन अथवा के आग्रह गर्न चाहनुहुन्छ?
म त संसारभर छरिएर बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने नेपाल आउनुभयो भने किर्तिपुरमा भक्तपुर किर्तिपुर घुम्नुहोस्। किर्तिपुरमा गएर कुनै होटेल रेस्टुरेन्ट बिजनेस गरिरहेको छ भने ससत्वमा गएर एकचोटि त्यहाँ त्यहाँ गएर चाहिँ खानाहरू खानुहोस्, त्यहाँको दृश्यहरू हेर्नुहोस्। जब त्यो सरस्वती भित्र छिर्यो भने मान्छे कहाँ छ भने थाहा हुँदैन, किनभने त्यस्तै म्युजिकमा लट्ठ हुन्छ होइन।
त्यहाँको हेरिटेज खालको बनावट शैली।
त्यहाँको हेरिटेज, त्यो बसाइ पनि पहिला हाम्रो बुबा बाजेहरू बस्ने स्टाइलको तरिका, चकतीमा भुइँमा बसेर खाने फिलिङ नै अर्को आनन्द आउँछ।
सुकुमा
किनभने त्यस्तो अब धेरै वर्षमा त्यो अरू ठाउँमा त पाउँदै पाउँदैन होइन।
पाउँदैन।
त्यहाँ एकदम टिपिकल खाना पनि एकदम मिठो, जस्तै अब थो भयो, ह्याउन थो भयो होइन, त्यो पनि टिपिकल नेवारी स्टाइलको, जुन त्यसको जुन स्वाद बयान गरेर साध्य छैन।
हजुर हजुर, त अब अरू बारा चतामरी त्यो के के टेस्ट गर्नुभयो अरू?
मैले सबभन्दा त म चाहिँ चतामा टेस्ट गरेँ, त्यसपछि बारा, त्यसपछि चाहिँ छ्यालाहरू, जे होस् नेवारी खानाहरू प्रायः जसो टिपिकल अलिअलि सबै टेस्ट गरेँ।
अब अरू चाहिँ हजुर, भनेपछि अनि त्यहाँ पनि युवाहरूले नै सबै उहाँको समूह हाम्रो होइन त्यहाँ खोलिराख्नु भएको छ। हजुरकैबाट पनि अझ प्रेरणा, हजुर जानुभएपछि अझ ऊर्जा थप्यो होला। अनि त्यसपछि मैले हजुरसँग भन्न खोजेको युवाहरूलाई अझ हौसला र थप उहाँहरूलाई चाहिँ स्किल डेभलपमेन्ट गर्न हजुर आउनु भएको छ नि। अब हजुरले चाहिँ यो सकारात्मक सोचकै समूहबाट र हाम्रो ग्लोबल सुसी एकाडेमीबाट जुन तालिम दिँदै हुनुहुन्छ, अनि नेपालमा नै यस्तो खालको होटल खोल्ने केही हजुरको उद्देश्य छ, भावी योजना के छ?
अब अहिले तत्काललाई त छैन, तर भविष्यमा चाहिँ खोल्ने चाहिँ योजना चाहिँ छ।
ए हजुर हजुर,
जस्तै अहिले भविष्यमा खोल्ने चाहिँ योजना चाहिँ छ। जस्तै म चाहिँ एउटा चाहिँ कुक भएको नाताले, सेफ भएको नाताले मेरो अगाडि जे भेजिटेबलहरू छ, जे माछा मासु छ, हामी त्यसको परिकार पस्काएर दिन सक्छौँ।
ओके,
जस्तै मानौँ अब मैले जर्मनमा मैले चाहिँ सालमन कचिला रोल भनेर बेच्छु होइन, मैले चाहिँ कर्नर नेपाल सुसी रोल भनेर बेच्छु।
हजुर। कति पर्छ त्यसको कर्ण नेपाल सुसी रोल?
पहिला त सुरुमा त 3 वर्ष अगाडि त पहिला 19 युरो राखेको थिएँ, 19 युरो।
19 युरो अहिले।
अहिले चाहिँ त्यो पछि माग बढ्दै गयो, पछि गोल्डन फ्ल्याग हाल्दै त्यसमा चाहिँ अहिले 23 युरोमा बेच्छु।
भनेपछि त्यस्तो के छ त्यो टेस्टमा सबैजना त्यही खाना कता कतादेखि आउँछन्?
त्यो खाना मान्छे त्यो खाना टेस्टमा 200-300 किलोमिटरदेखि लिएर गाडी लिएर खाना आउँछ
ओहो, त्यस्तो परिचित भइसक्यो है।
त्यो। किनभने चाहिँ अब मान्छेको हरेकको आफ्नो आफ्नो भिजन हुन्छ, आफ्नो क्रिएसन हुन्छ। जुन त्यहाँ मान्छे सुसी खानलाई भने कहाँ कहाँबाट मान्छे डेनमार्कबाट बिहान आएर डिनर खाएर फर्किने मान्छेहरू पनि सम्म भेटेँ मैले।
अह, त्यस्तो है। भनेपछि अब यो रामकाजीजी, अब हजुरको एउटा यो सेफ हुने छ नि, यो जुन हजुरको सपना कति वर्षपछि हजुरले यो साकार पार्नुभयो? हजुरको दुःखको पीडाको कुराहरू त अब यहाँ बयान गरेर त फेरि एउटा किताबै बन्छ है, हामीसँग समय छैन। हजुरको यो सपना साकार पार्न हजुर कति समय लाग्यो?
यो समय साकार पार्न मैले चाहिँ यो सुसीको स्कुल खोल्ने भनेर मैले 2007देखिमा सोचेको थिएँ।
ए हजुर हजुर
2007देखि चाहिँ सोच्दा सोच्दै त्यसपछि त्यस सम्बन्धी स्टडी गर्दै काम गर्दै काम गर्दै अलि एक दुई पैसा जम्मा गर्दै अमेरिकामा मास्टर कोर्स गरेँ। किनभने त्यहाँ मास्टर कोर्स एकदम महँगो छ।
हजुर,
1 घन्टाको मैले $100 तिर्थेँ। दिनमा 4 घन्टा सिक्छु, $400 तिर्छु अमेरिकामा।
ए डलर,
किनभने अब सबै नेपालीको क्षमता हुँदैन।
हजुर हजुर
त्यही कारणले मैले जति दुःख पाएँ अरूले दुःख नपाओस् भनेर मैले त्यो स्किल फ्रीमा यहाँ चाहिँ प्रदान गरिरहेको छु।
हजुर हजुर, एकदमै सराहनीय काम हो। भन्छन् नि हामी एउटा आमाले त बच्चा नरोइकन यहाँ दुध खुवाउँदैन यस्तो छ भनेर यहाँ भन्छन् बाजे बराजुहरूले। भनेपछि रामकाजीजी यस्तो एउटा पोजिटिभ सकारात्मक सोचको अभियन्ता हुनुहुन्छ कि उहाँले आफ्नो पसिनाले दुःख गरेको आफ्नो मेहनतको कमाइ चाहिँ नेपालमा आएर एउटा युवाहरूलाई जुन उहाँले दक्ष बनाउनुको लागि उहाँ लागि पर्नु भएको छ, एकदमै स्वागतयोग्य कुरा हो। यो हाम्रो नेपालमा हाम्रो सम्पूर्ण एउटा नागरिकहरूले चाहिँ हामी यहाँ उहाँलाई नतमस्तक हुने काम गरिराख्नु भएको छ। थप कुराहरू हामी फेरि पनि जानेछौँ। अनि रामकाजीजी, अब हजुरले जुन भक्तपुरमा हजुरको बसाइ एउटा नेवार समुदायमा होइन, विगतमा हजुरको पारिवारिक पृष्ठभूमि कस्तो थियो?
पारिवारिक पृष्ठभूमि त हामीसँग जग्गा जमिन चाहिँ टन्नै थियो, तर त्यो बेलामा चाहिँ अहिले जसो चाहिँ अब
हजुर। खेती गर्नुहुन्न थियो र?
खेती गर्छु, तर चाहिँ जति अहिलेको जस्तो त्यति उब्जनी हुँदैन थियो।
हजुर।
अहिले त आधुनिक कृषि आयो, जे होस् परिवारहरूलाई खाना बस्न ठिकै थियो।
हजुर।
जस्तै मानव अब स्कुल जानु पर्यो भने, अरू केही एक्स्ट्रा गर्नु पर्यो भने चाहिँ मेरो आमा अर्काकोमा ज्यालामा काम गरेर पैसा ल्याएर मलाई चाहिँ विश्व भाषा क्याम्पसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढाएर हुर्काउनु भयो, होइन।
है।
अब यो भक्तपुरमा जन्मेर मेरो आमा एक दिनको 25 रुपियाँ लिएर ज्याला लिएर मलाई चाहिँ विश्व भाषा क्याम्पसमा इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनुहुन्थ्यो।
के ए भनेपछि
अब मेरो आमाको एउटा उद्देश्य नै, बाबु तिमी आफू भलो त जगत भलो, तिमी राम्रो बन, राम्रो पढ, अरूले जे गरे त्यो नगर, तिमी अरूभन्दा डिफ्रेन्ट केही डिफ्रेन्ट गर्नु भनेर चाहिँ मलाई चाहिँ भक्तपुरदेखि विश्वभाषा क्याम्पससम्म मलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न पठाउनुहुन्थ्यो आमाले।
गर्नु भनेपछि एकदमै दुःख गरेर आमाले चाहिँ हजुरलाई हुर्काउनु भयो। त्यो जुन आमाको मेहनतको परिश्रमको फल अहिले हजुरले चाहिँ आमालाई जुन त्यो सपना साकार पारेर हजुरले खुसी बनाउनु भयो। आमा एकदमै खुसी हुनुहुन्छ।
आमा एकदमै खुसी हुनुहुन्छ।
भनेपछि हजुरको अहिले परिवारमा सबैजना यति छन् कि अरू हजुरको परिवारमा उता जर्मन पनि हुनुहुन्छ, के छ हजुरको?
मेरो बहिनी पनि जर्मनी बस्नुहुन्छ, मेरो श्रीमती छोराछोरी पनि जर्मनीमै छन्।
हजुर हजुर
अहिले हाल मेरो बहिनी पनि यतै नेपालमा भिजिट गर्दै हुनुहुन्छ। बहिनीले पनि अहिले होटल बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
जे होस् बहिनीहरूले चाहिँ प्रगति गरेर प्रगतिहरू देख्दा पनि धेरै खुसी लाग्छ।
भनेपछि अब आफ्ना अब नाता कुटुम्ब, आफ्ना साथीभाइहरू होइन, दाजुभाइहरू दुःख नपरोस् भन्ने नै हजुरको चाहिँ मनसाय छ। भनेपछि अब हजुरको यो हामी अब लगभग अन्तिम अन्तिममा पनि आयौँ होइन कार्यक्रमको। हामी यो रेडियो टुरिज्म भनेको यस्तो एउटा हो कि जहाँ संसारभरिका हाम्रा नेपाली होस् या विदेशीले हामी हजुरलाई हेरिराख्नु भएको छ। अबको लक्ष्य भनेको हजुरको एउटा सेफ रामकाजी, त्यसमा पनि सुसी किङ भनेर त हजुरलाई एउटा पकवान होइन, सुसी पकवानको परिकारको राजा भनेर त चिनिने नै भयो। अब हजुरको यो स्टेजसम्म आइपुग्दाखेरि पहिलाका आरो अवरोहलाई पार गरेर यो स्टेजसम्म आइपुग्दा अबको हजुरको डेस्टिनेसन कहाँतिर, कुन चाहिँ लक्ष्यमा हजुर पुगेर अब अनि अलिकति बिट मार्ने जस्तो हुन्छ नि आफूलाई, त्यो कुन स्टेजसम्म जाने हजुरको प्लान छ?
अब यो स्टेज भन्नाले चाहिँ म जर्मनमा हुँदाखेरि चाहिँ यो अहिले हाम्रो देश नेपाल चाहिँ विदेशीहरूलाई कामदार उत्पादन गर्ने जस्तो भइरहेछ, होइन।
ए हजुर हजुर
अब म के सोच्थेँ, म जर्मनमा मेहनत गरेर सक्षम भएँ, होइन, तर मलाई एउटै कुराको दुःख लाग्छ, होइन, किनभने यो देशले मलाई जन्मायो, हुर्कायो, बढायो, त यो देशलाई, त मैले यो देशलाई केही दिन सकेन। मेरो मनमा त्यसले चाहिँ मलाई दुःख लागिरहेको थियो।
हो,
जब अहिले म जर्मनमा आएर कसैलाई केही ट्रेनिङ दिन पाउन चाहिँ मन एकदम चञ्चल भइरहेछ।
खुसी हुन्छ है। भनेपछि पहिलाको पीडा दुःख हजुरले बिर्सनु भयो। हजुरले अब हजुरले विगतका कुराहरू त धेरै पीडाका कुराहरू भन्नुभयो, त्यो सुनेर त हामीलाई पनि एकदमै आँसु नै आउँछ। अब यो कुराहरू सबै दर्शकवृन्दलाई भनिराख्यो भने त हामीले साध्य नै छैन। अब व्यवसाय भनेको ठुलो होस् या सानो होइन, त्यो एउटा सोचेर हामीले दिगो विकास होइन गर्नको लागि चाहिँ स्वरोजगारको एउटा आफूले पाएको महसुस गर्नको लागि एउटा युवाले कस्तोसम्मको आँट गर्नुपर्छ? जो काम छैन, मैले केही गर्न सक्दैन भन्ने युवाहरूलाई हजुरले कस्तो खालको प्रेरणादायी आफ्नो कुराहरू भन्नुहुन्छ?
म त सबभन्दा पहिला त उनीलाई चाहिँ पहिला चाहिँ सकारात्मक बन्नुहोस्। कर्ण शाक्यद्वारा लिखित सोच, खोज अनि गर भन्ने किताब पढ्नुहोस्।
त्यसपछि उसलाई चाहिँ त्यो विकास
उसले त्यहाँबाट उसले बाटो अटोमेटिक खुल्छ, किनभने कसैले पनि ढोका खोलिदिँदैन, आफैले खोल्न जानुपर्छ, होइन, आफैले खोल्न जानुपर्छ।
हो एकदम
जब यो तिनवटा किताब पढिसकेपछि नि उसले चाहिँ you can win भन्ने किताब पढ्नुहोस्। त्यहाँबाट उसले चाहिँ संसार, उसले पिएचडीमा पढेको ज्ञानभन्दा त्यो चारवटा किताबले उसको आँखा खुलाइदिन्छ,
उसको भविष्य बन्नमा सफल हुन्छ।
सफल हुन्छ।
ओके, भनेपछि अब रामकाजी हामी अन्तमातिर आइपुग्यौँ। हजुरलाई अब त्यस्तो हाम्रो दर्शकबिनलाई जो यो हाम्रो किपु टुरिज्म होइन, अब हाम्रो नेपाल अफ the tourism voice हो यो हाम्रो होइन, एउटा चाहिँ त्यो भोइसमा चाहिँ अब एउटा सेफ भएको नाताले आफ्ना लागेका केही कुराहरू अन्तिममा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
म त दर्शकहरूलाई के भन्न चाहन्छु भने नि, जसरी हुन्छ आत्मसक्षम बन, आफू पनि खुसी बन, अरूलाई पनि खुसी बनाउनुहोस्, आफूसँग सिप, आफू पनि सिप सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, सधैँ खुसी भएर बस्नुहोस्, सकारात्मक सोच लिएर सधैँ खुसी भएर हाँसी खुसी जीवन बिताउनुहोस् भन्न चाहन्छु।
हजुर, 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 हजुर। दर्शकबिन हजुरहरूले हेरिराख्नु भएको छ रेडियो टुरिज्म। रेडियो टुरिज्ममा आज अत्यन्त नै हाम्रो प्रभावशाली बहुआयामिक सुसी किङको नाममा परिचित हामीले रामकाजी गोसाईजीको हजुरले प्रेरणादायी कुराहरू सुनिसक्नु भएको छ। हजुरहरूको एउटा सकारात्मक ढङ्गले एउटा प्रेरणादायी हजुरहरूबाट एउटा सुझाव आउने हामी आशा अपेक्षाका साथ, मानिसले गर्यो भने के हुँदैन, पहाडमा पनि एउटा फुल फुलाउन सक्छ र त्यो ढुङ्गालाई पनि एउटा पगालेर अथवा टुक्रा पारेर हिराको रूपमा चाहिँ जडान गरेर त्यसलाई बेच्न सक्छ। र पर्यटन भनेको पनि यस्तो एउटा चिज हो कि एउटा त्यो पकवान पनि त्यस्तो एउटा चिज हो कि त्यसलाई चाहिँ एउटा आँखाले 90% हेरेर अनि 10% मात्रै खाने अहिलेको एउटा पकवान बनिसकेको छ। यस्तो एउटा प्रभावशाली आजको हाम्रो सेफ हजुरले कुरा सुनिसक्नुभएको छ। उहाँहरूको बानीहरू पनि आउनुहोस्, हामी अब उहाँको कुरालाई चाहिँ केही थप आयाम दिनको लागि हाम्रो युवाहरूलाई चाहिँ उहाँले जागरुक बनाउनु भएको छ। अब हामी हातेमालो गरेर हिँडिरहेका छौँ। आजको कार्यक्रममा म प्रस्तोता अनि हाम्रो रामकाजी गोसाईजी हामी यहाँबाट ओझेल हुन चाहन्छौँ। यहाँको दिन सुखद होस् अनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। यो कोरोनाको कहरमा आफ्नो परिवारसँग राम्रोसँग बस्नुहोस्। हस्, नमस्कार, शुभ दिन।